Hello guys, good morning, good afternoon and good evening. Today we are going to read about my daily activities, which is very useful for daily life, who is very beginner. जो चाहिँ बिगिनर हुनुहुन्छ, जो बेसिक लेभल हुनुहुन्छ, जिरो हुनुहुन्छ, यदि हजुर जिरो हुनुहुन्छ भने हिरो बन्नको लागि चाहिँ यो भिडियोले धेरै हेल्प गर्नेछ हजुरलाई है। हामीले आज बिहान उठेदेखि बेलुकी सुत्दासम्म दिनभरि गरिने कामहरूलाई आज हामी पढ्न गइरहेका छौँ, एबाउट my daily activities भनेर। Okay, let's start. At first, सर्वप्रथम, एट फर्स्ट भनेको सर्वप्रथम। I get up at 5 AM. सर्वप्रथम म 5 बजे उठ्छु। ओके, हामीले जहिले पनि सब्जेक्ट लगाउने, त्यसपछि भर्ब लगाउने, त्यसपछि अब्जेक्ट लगाउने र टाइमको अगाडि जहिले पनि एट हुन्छ। At 5 AM, at 6 AM, at 7 AM, okay, यस्तै गरेर। त्यसपछि then, then भनेको के हो भन्दाखेरि कनेक्ट गर्नका लागि देनको प्रयोग गर्ने। Then अथवा आफ्टर द्याटको प्रयोग गर्नुपर्छ। Then I go for morning walk. त्यसपछि म मर्निङ वाकको लागि जान्छु। आफ्टर that, आफ्टर that भनेको त्यसपछि। I get fresh, त्यसपछि म फ्रेस हुन्छु। Then I take my breakfast at 6 AM. म 6 बजीतिर बिहानको नास्ता खान्छु, 6 AM। Okay, breakfast भनेको बिहानको नास्ता। आफ्टर that, त्यसपछि I read my books for 2 hours. म 2 घन्टासम्म मेरा बुकहरू पढ्छु है, किताबहरू पढ्छु। Then त्यसपछि I take my lunch at 9 AM. म 9 एएममा मेरो लन्च खान्छु। लन्च भनेको दिनको खाना, दिनको खानालाई हामीले लन्च भन्छौँ है। आफ्टर लन्च, लन्च खाइसकेपछि, जस्तै ब्रेकफास्ट खाइसकेपछि, लन्च खाइसकेपछि, स्न्याक्स खाइसकेपछि, डिनर खाइसकेपछि भन्नु पऱ्यो भने after lunch, after breakfast यसरी भन्ने। आफ्टर लन्च, लन्चपछि I get ready for my school. स्कुलको लागि म के हुन्छु त? रेडी हुन्छु, तयारी हुन्छु। Then त्यसपछि I go to school at 9 AM. त्यसपछि 9 एएममा म कहाँ जाँदो रहेछु त? स्कुलमा जान्छु। Okay, I stay and study in school for 5 hours. म चाहिँ स्कुलमा चाहिँ स्टे हुन्छु, बस्छु र स्टडी भनेको अध्ययन गर्छु इन स्कुल, स्कुलमा है, फर 5 आवर्स। कति घन्टा त? 5 घन्टा जति। Then त्यसपछि I come back home at 3 PM. म 3 पिएममा फिर्ता हुन्छु अथवा I return home at 3 PM भने पनि हुन्छ है। Then I come back home at 3 PM. 3 पिएममा म स्कुलबाट फिर्ता हुन्छु। आफ्टर that, त्यसपछि I change my dress and have snacks. त्यसपछि मैले मेरा ड्रेसहरू चेन्ज गर्छु र have snacks, त्यसपछि मैले स्न्याक्स खान्छु। स्न्याक्स भनेको नास्ता, दिनको नास्तालाई चाहिँ स्न्याक्स भन्छ। जस्तै मानौँ यसको ह्याभको ठाउँमा इट अथवा टेक भन्न पनि सक्नुहुन्छ है। Have, take र इट भनेको एउटै हो। Then त्यसपछि I do my homework for 2 hours. म 2 घन्टासम्म मेरो होमवर्क गर्छु। आफ्टर that, त्यसपछि I play with my friends for an hour. 1 घन्टा जति म मेरो साथीहरूसँग खेल्छु है। Then I, त्यसपछि म के गर्छु भन्दाखेरि then I watch TV for some time. म केही छिनको लागि टिभी हेर्छु। केही छिन साथीसँग खेलिसक्यो भनेपछि then I watch TV for some time. म केही छिन टिभी हेर्छु। आफ्टर that, त्यसपछि I take my dinner at 8 PM. म साँझको खाना, डिनर भनेको साँझको खाना, साँझको खानालाई चाहिँ डिनर भन्छ। मैले साँझको खाना चाहिँ 8 पिएममा खान्छु, 8 बजीतिर खान्छु है, साँझतिर। आफ्टर डिनर खाइसकेपछि, डिनर खाइसकेपछि I read my books just for half hour. म हाफ आवर जति मेरो बुकहरू पढ्छु, हाफ आवर जति म बुक पढ्छु। फाइनल्ली फाइनल्ली भनेको लास्टतिर, ओके, अन्तिममा चाहिँ I go to bed, म बेडमा जान्छु। At 9 AM, sorry, 9 AM भएर चाहिँ पिएम हुन्छ है। At 9 PM, at 9 पिएममा चाहिँ म के गर्छु त? बेडमा जान्छु, सुत्न जान्छु भनेको, अथवा it means I sleep, सुत्न जान्छु है, बेडमा जान्छु। I go to bed at 9 PM, 9 पिएममा सुत्न जान्छु। In this way I spend my days, यसरी नै मेरा दिनहरू बित्दै जान्छन्। हो, हामीले चाहिँ यदि इङ्ग्लिस सिक्नको लागि, यदि हामीलाई इङ्ग्लिस इम्प्रुभ गर्न चाहनुहुन्छ भने बिहान उठेदेखि बेलुकी सुत्दासम्म दिनभरि के के काम गर्नुहुन्छ त, त्यही हामीले यदि सब्जेक्ट I लगाएर त्यसपछि भर्ब लगाएर हामी टकिङ गऱ्यौँ भने, हामीले लेख्यौँ भने, हामी यस्तै गरेर तपाईँको इङ्ग्लिस धेरै इम्प्रुभ हुनेछ। I hope you like this video. यदि हजुरलाई यस्तो खाले भिडियोहरू मनपर्छ भने अथवा यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला है। Like and subscribe my channel. Thank you so much.